यो विषय लिएर चाहिँ म जो व्यक्तिले यो लान्छना लाउनुभयो सागर पोखरेल भन्ने, उहाँलाई त म चिन्दै चिन्दिनँ, यहाँको बासिन्दा पनि होइन जस्तो लाग्छ। तर उहाँले जे लान्छना लाउनुभयो यो सटासट यो सटाक सुटुक भन्ने जुन चाहिँ कनोटेसन छ, यसलाई चाहिँ म पूर्ण रूपले खण्डन गर्न चाहन्छु। किनभने स्कुलले यतिको लामो वर्षसम्म चलाइएको स्कुल हो, पुरानो स्कुल, जुन स्कुलले चाहिँ राम्रो काम गर्दै अघि बढाएर कालिम्पोङको होइन हाम्रो पहाडको एउटा शोभा बढाइदिएको छ, गरिमामा पुर्याएको छ भनेदेखि यो झुटो झुटो कामहरू गरेर त पुगेको जस्तो लाग्दैन मलाई। त्यसै कारण म उहाँलाई जनाउन चाहन्छु र जो जनाहरू उहाँको पक्षमा बोल्नु भएको छ, कमेन्ट दिनुभएको छ, यहाँहरू सबैलाई पनि म यही भन्न चाहन्छु, कुनै कुरो अफिसियली हामीले जुनै कुरो पनि गर्छौँ हामी अफिसियली गरेको छौँ। उहाँहरूले भन्नुभयो कि हामीले एड पनि स्कुलको बोर्डको एउटा सानो कुनामा लगाएको, त्यो सानो कुना होइन, यो पेपर छ, यहाँ हेर्नुहोस्, यो इको टाइम्स अफ इन्डिया हो, इको अफ इन्डिया हो, अनि प्रजाशक्ति यहाँ छ, प्रजाशक्ति। सो यो दुईटा पेपरमा हामीले छपाएका हौँ। यो छपाएको हामीले 7 मे 2021मा छपाएको हौँ। तपाईँहरूको घरमा पढ्नुहोस् दयागरी कहाँ छ, कहाँ लेखिएको छ। अनि अर्को चाहिँ मलाई के भन्छ भने उहाँहरूले यो वर्ष त 10 जना भयो, अनि पहिला पनि 13 जना भन्दै भन्नुहुँदैछ, किनभने 10 जना सँगसँगै 13 जना उहाँहरूले जोड्नुभयो। अनि यो चाहिँ म भन्छु कि यो पहाडमा, यो पहाडी भेगमा, हाम्रो कालिम्पोङमा सेन्ट फिलोमिनामा चाहिँ, हाम्रो स्कुलमा चाहिँ एकदमै ज्यादा नानीहरू, number of children students were very big। त्यसलाई यो नानीहरूलाई पढाउनुको लागि हामीलाई 2018सम्म केवल 13 जना अपोइन्टमेन्ट टिचर्स मात्रै हुनुहुन्थ्यो, जुन चाहिँ पहाडको रेसियो छ 20:1, तर हामीले हिसाब गर्दाखेरि 30:1, 32:1 त्यसरी गरेर पढाउँदै थियौँ, जुन चाहिँ कुरा एकदमै गाह्रो थियो। तर जब हामीले 13वटा पोस्ट पायौँ, 13वटा पोस्ट पाएर निकै हल्का भएर गयो अनि नानीहरूले पनि धेरै पढ्न सके र यो चाहिँ जनतालाई नै सहयोग भयो, अभिभावकलाई, गार्जियन्सलाई, पेरेन्ट्सलाई नै सहायता भयो भन्ने चाहिँ मैले महसुस गरेको छु। अनि यो 10 जनाको जुन चाहिँ यो एउटा माने यो लान्छना लाग्यो, त्यो लान्छना चाहिँ म टोटल्ली यो अस्वीकार गर्छु, किनकि हामीले अफिसियली सबै गरेको हौँ, डिआईसँग मिलीभगत पनि होइन यो, तर हाम्रो एउटा माइनोरिटी स्कुल भएको कारणले हामीले पर्मिसन माग्यौँ, उहाँले पर्मिसन दिनुभयो, हामीले एड गऱ्यौँ। एड पश्चात हामीले जब यो एप्लिकेसन्स आयो, एप्लिकेसन्स तपाईँको 22वटा एप्लिकेसन्स थियो, अनि त्यसलाई हामीले स्क्रिन आउट गरेर हामीले 19 जनालाई चाहिँ हामीले छानेर ल्यायौँ। अनि 19 जनाबाट 10 जनालाई चाहिँ चुनिएको हो। अनि किन कि हाम्रोमा यो 10 जनामा पनि हामीले 8 जना चाहिँ नयाँ थियो, अपोइन्टमेन्ट पाएको हो, 2 जना हाम्रो पुरानो पोस्टमा पाएको हौँ। अनि ट्रान्सफर बेसिसको कुरा आयो यहाँ, यो ट्रान्सफर बेसिसमा एउटै नानीले मात्रै ट्रान्सफर लियो, त्यो पनि उहाँको एकदमै सानो नानी थियो र उहाँको घरमा सासु आमा बिमारी हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँले दार्जिलिङबाट आउनु जानु एकदमै साह्रो पर्यो। प्लस हाम्रो स्कुलको जुन चाहिँ एउटा नियमवाली छ, गभर्मेन्टको नियमवाली छ, हामी 8:30मा इन भएर 3:30मा मात्रै निस्किन्छ, जुन चाहिँ उहाँले त्यति पूर्ण रूपले गर्नु नसक्नु हुँदाखेरि चाहिँ उहाँले ट्रान्सफर लिनुभएको। हामीले स्कुलबाट केही पनि गरेनौँ, उहाँ आफै नै डिपार्टमेन्टमा गएर गर्नुभएको हो। सो त्यसले गर्दा 13 जनाको ट्रान्सफर, 10 जनाको ट्रान्सफर केसेस म चाहिँ जानिनँ कुन हिसाबमा उहाँहरूले गर्नुभएको, यो चाहिँ उहाँहरूलाई नै थाहा छ होला। मैले जानेको र मैले बुझेको अनुसार चाहिँ मैले यति नै भन्न सक्छु यो विषय लिएर चाहिँ। सो हामीले यत्रो स्कुल, फिलोमिना स्कुलले कालिम्पोङलाई मात्रै नभएर दार्जिलिङ भेगलाई, नर्दन बेङ्गललाई नै हामीले एउटा गरिमामा पुर्याइसकेको कुरा यस्तो बित्था बित्थाको कुराहरू लगाएर, सानो सानो कुराहरूले लान्छना लगाएर भत्केर जान्छ भनेर मलाई त यति पनि डर चाहिँ लागेको छैन। तर म यो प्रकारले चाहिँ यो के भन्छ, यो क्ल्यारिफाई दिन चाहन्छु जनतालाई र जसले हामीलाई आरोप लाउनुभयो।
भित्रै साटाकसुटको एपोइन्टमेन्ट भनेको कतै तपाईँहरूको मात्रै क्यान्डिडेट हाल्ने हो कि भन्ने उनीहरूको शङ्का पनि हो, होइन? माने कस्तो क्यान्डिडेटहरूले योपालि
कुरा यस्तो बित्था बित्थाको कुराहरू लगाएर सानो सानो कुराहरूले लान्छना लगाएर भत्केर जान्छ भनेर मलाई त यति पनि डर चाहिँ लागेको छैन। तर म यो प्रकारले चाहिँ म यो के भन्छ यो क्ल्यारिफाई दिन चाहन्छु जनतालाई र जसले हामीलाई आरोप लाउनुभयो।
भित्रै साटाकसुटको एपोइन्टमेन्ट भनेको कतै तपाईँहरूको मात्रै क्यान्डिडेट हाल्ने हो कि भन्ने उनीहरूको शङ्का पनि हो, होइन? माने कस्तो क्यान्डिडेटहरूले योपालि मौका पाएको छ?
हाम्रो यो 10 जनामा 4 जना चाहिँ हामीलाई यहाँनिर 14 वर्ष, 15 वर्ष, 16 वर्ष पढाइसक्नु भएको गुरुआमाहरू हो। अनि 2 जना हाम्रो पुरानो पोस्ट हो, भेकेन्ट पोस्टलाई हामीले रिप्लेस गरेको हौँ र 4 जना बाहिरबाट न्यू फ्रेसर हामीले लिएको हौँ। यो साटाक सुटुक भन्ने कुरा चाहिँ छैन, यसमा मिली भगत भन्ने कुरा चाहिँ छैन।
यो चाहिँ अब उनीहरूले माने अवैध हो भन्ने किसिमको आरोप छ नि। तपाईँहरूले यो अफिसियल प्रक्रियाहरू कसरी पुरा गर्नुभएको छ, यसको ठिकसँगले पुरा गर्नुभएको छ कि छैन?
मैले बुझ्न सकिनँ।
माने एपोइन्टमेन्ट गर्ने तरिका जुन अफिसियल तरिकाहरू छ नि, त्यो तरिका ठिकसँगले पुरा गर्नुभएको छ कि छैन? किनभने तपाईँहरूलाई अवैध हो भन्ने आरोप लगाएको छ नि त।
हजुर हजुर होइन, यो त हामीले जुन चाहिँ यो मैले अघि पनि भने, हामीले एड दिएर अनि एड दिइसकेपछि क्यान्डिडेटले एप्लिकेसन्स पठाउँछन्। एप्लिकेसन्स पठाइसकेपछि हामीले छनावट गर्छौँ। अब उहाँहरूलाई पठाउँछौँ, के अरे कलिङ लेटर पठाउँछौँ, इन्टरभ्यू राख्छौँ, प्यानल बनाउँछौँ मेरिट बेसिसमा क्वालिफाइड उहाँको क्वालिफिकेसन अनुसार। सो यो यही प्रकारले हामीले जुन चाहिँ हामीलाई आरोप लगाएको छ त्यो आरोप त हामीले म त एकदमै खण्डन गर्छु, किनभने every detail we have done properly.